Hey, what's up guys, it's Bon here र सबैजनालाई फेरि पनि अर्को नयाँ भ्लगमा स्वागत छ। म सन्चै छु, होप तपाईँहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला। र आज म चाहिँ मेरो गाउँ आएको छु है। लाइक आउन त आइसकेको थियो पहिला पनि होइन, लाइक नेपाल आइसकेपछि, बट आज चाहिँ होइन ल भ्लग बनाइदिउँ न त गाउँको पनि भनेर चाहिँ बनाएको छु। र यहाँ पछाडि चाहिँ मेरो भाइ, प्यारो भाइ अन्जित, नाम के हो? यता क्यामेरामा हेरेर सबैजनालाई हाई भनिदियो। हाई भनिदियो सबैजनालाई। दुईवटा हातले के, एउटा हातले। हाई, सन्चै हुनुहुन्छ भन।
हाई, सन्चै हुनुहुन्छ।
म नि सन्चै छु।
म सन्चै छु।
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
तपाईँहरू नि सन्चै हुनुहुन्छ।
अनि मेरो दाइको भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु भन्।
मेरो दाइको भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
सो यो चाहिँ हाम्रो अन्जित, चकचके अन्जित हो। हाम्रो बहिनी, आज बहिनीले चाहिँ मलाई चटपट बनाएर खुवाउँछु भनेको थिइन् है, तर खुवाइन नि। यहाँ कता हो त नि यहाँ झोला बोकेर पुरा? कता के रे? के गर्न लाग्यो रे बहिनी? हाम्रो बहिनीले चाहिँ लेख्न लागिरहेकी छिन् है। उनलाई चाहिँ एकदमै राम्रो इङ्ग्लिस बोल्न आउँछ। र यहाँ चाहिँ हाम्रो डग टमी हुनुहुन्छ। सो यो कुकुरको कहानी के छ भन्दाखेरि, कुकुर डग फेरि कुकुर भनेर रिसाउन यस्तो छ। यो कुकुरलाई चाहिँ हामीले होइन आजभन्दा कति वर्ष पहिला, लगभग 2 वर्ष भयो। कुकुर भनिदिएको रिसाए जस्तो छ। आजभन्दा 2 वर्ष पहिला मैले नि होइन, मेरो दिदीले चाहिँ बाटोमा भेट्टाउनु भएको थियो। बाटोमा त्यति बेला अलिक सानो थियो, लुखुतो थियो होइन। अनि त्यतिकै बाटोमा हिँडिरहेको रहेछ क्या होइन। अनि त्यति बेला चाहिँ मन पऱ्यो अरे, पछि पछि लगाएको थियो क्या। अनि त्यसको कोही धनी पनि देख्नु भएको छ, अनि घर लिएर आइदिनु भएछ क्या। अनि त्यो बेलादेखि अहिलेसम्म यहाँ छ। पहिला चाहिँ दमौलीमा थियो, त्यसपछि अहिले चाहिँ यहाँ गाउँतिर ल्याइदिएको छौँ है। यहाँ गाउँतिर आएको नि लगभग 1.5 वर्ष भइसक्यो होला यो कुकुर है। बिचमा त लास्टै सिकिस्तै बिरामी भएको थियो, अहिले चाहिँ अलिक ठिक भएको छ, टाढो छ अहिले चाहिँ। यो पछाडिको चाहिँ किचन हो, मेरो गाउँको किचन है। पहिला चाहिँ यो किचन यहाँ थियो, त्यो किचन चाहिँ अहिले जुन यहाँ चाहिँ छैन है, अहिले चाहिँ भत्काइसक्यौँ, अहिले चाहिँ यहाँ सिफ्ट गरिदिएको छौँ। एकदम पुरानो भइसकेको थियो, खस्न लागिसकेको थियो। अनि त्यही भएर यहाँ चाहिँ अङ्कलहरूले I think यता बनाइदिनु भएको छ। यहाँ खोर छ। यो चाहिँ हाम्रो घर भयो है। सो गाउँघर राम्रो छ, एकदम राम्रो लाग्छ मलाई। गाउँघर भयो, उतापट्टि चाहिँ नयाँ घर पनि बनेको छ है। यो किचन भयो, यो किचन भयो, यो गोठ भयो, गोठ नि पहिला अर्को थियो, भत्काएर बनाएको। यो टोइलेट भयो, यो चाहिँ सुपारीको रुख भयो, यो मन्दिर भयो, यो चाहिँ हाम्रो ओम शान्तिको झन्डा भयो। अनि यहाँ उता चाहिँ हाम्रो सबैजना बसिरहनु भएको छ, बुवाहरू होइन। सो यस्तै हो। सो आज चाहिँ आमाऔँसीको दिन होइन, हामी सबैजना चाहिँ घरमा आएका छौँ। अनि घरमा बिहान चाहिँ मामा घर गएको थिएँ। ओइ टमी चुप, माइन्ड your language, बस बस, थर्काउनु पर्छ, चुपचाप लाग्यो, नकरा है, नकरा नबुक। सो हामी चाहिँ आज गाउँ आएको थियौँ। ओइ ल, के हो त नि ब्याडमिन्टन के हो यस्तो? ब्याडमिन्टन के हो? कसले कुच्चा? टमी नकराउ नकराउ। सो उता चाहिँ हाम्रो उता माथि डाँडा देखेको छ नि, त्यो चाहिँ हाम्रो बारी हो है, डाँडा भन्छौँ हामीले। त्यो चाहिँ एनसेलको टावर, I think एनसेलको टावर जस्तो लागेको छ। अनि उतापट्टि चाहिँ यहाँबाट हामी कुवा जाने बाटो हो होइन। अनि उता पारी चाहिँ हाम्रो ठुलबुवाको घर छ है, हाम्रो हजुरबुवा, ठुलबुवा, मेरो हजुरबुवाको दाइको घर छ। सो त्यही हो। सो एकदम रमाइलो लागिरहेको छ है। बिहान चाहिँ गाउँ गएको थियौँ र धेरै भयो भिडियो नबनाएको, धेरै भयो त के भन्नु, एक हप्ता जति भयो होइन। मैले डेली भ्लग बनाउँछु भनेको थिएँ, सानो सानो क्लिप्सहरू बनाएको छु होइन, तर राम्रोसँग धेरै चाहिँ बनाउनु पाएको छैन, किनभने किन किन बनाइरहेको छैन। सो यस्तो छ, यसो एकछिन ब्याडमिन्टन खेलौँ अनि म उता गएर देखाउँछु है, घरतिर देखाउँछु तपाईँहरूलाई। ल फाल, ड्याडी आइरहनु भएको छ त्यहाँबाट। ल हजुर, मैले बुझिनँ के भन्नुभयो। मजा आउँछ धेरै पछि ब्याडमिन्टन खेलेको है। सो फाल फाल फाल। टमी भुक्यो क्या? अस्मिता, के त नि पढेकोलाई नि भिडियो हेरिरहेको छु त। कस्तो हो त नि तिमी नि? कस्तो हो त नि तिमी? के कस्तो हो तिमी?
यस्तै हो भने कस्तो पढेको बेला अनि भिडियो म पक् यो भिडियो देखाइन्छु तेरो यसमा आएर टिचर नेपाली कसले पढाउँछ?
कसैले नि पढाउँदैन।
आफै पढ्ने हो?
दाइ, बर्खेको भिडियो।
आफ्नै दुनियाँमा छ यो फेरि। कहिले ब्याडमिन्टन भने कहिले कसले पढाउँछ नेपाली?
नेपाली आफैले पढाउँछु कि।
आफैले पढ्ने हो? ओ my God, भनेपछि नेपालीको टिचर छैन। New Moon Sun Academy boarding school नेपालीको शिक्षक छैन भन्ने सुनेको छु है। यो विद्यार्थीहरूले चाहिँ स्कुलको बिजत गर्दै हिँडेका छन्, कृपया गरेर बुझाइदिनु होला। चल्लाहरू छन् यहाँ। के रे जमुना मिस? जमुना मिसले त जमुना मिसले पढाउनु हुन्छ अहिलेसम्म? मलाई पनि पढाउनुहुन्थ्यो जमुना मिसले। ल भन्न त कख ग भन्। महाराज यस्तो छ। के हेर्नु तपाईँहरूले चाहिँ?
बाँदरले सामान ल्याएको हेर्ने।
सासुबारीको माया यहाँ फेरि दुईजना भएर यहाँ पुरा भिडियो हेरिरहनु भयो।
यस्तो झल्ला यस्तो गुन्द्रुको कपाल बनाएको भए हाल्छ।
बुवा हुनुहुन्छ त।
यसले के के हाल्छ के के।
भिडियो अब यहाँ युट्युबमा हाल्न लाग्यो मैले भिडियो। कस्तो भयो आज आमा मौसी?
हजुर
आमा मौसी कस्तो भयो आज?
रमाइलो भयो, बल्ल बल्ल नाति आएको रमाइलो भयो।
आन्टी त भाग्नु भयो त। ल कता हो आन्टी फेरि? अहिले पुरा सिरियल हेरेर बसिरहनु भएको छ। यहाँ हजुरआनी आउनु भएको छ, यहाँ मम्मी।
बुढी आएको नि हाल्ने।
अब चाहिँ हामी दमन जानु लाग्यो। ड्याडी खै
ड्याडी गइसक्नु
कता जानुभएको छ नि ड्याडी?
बुढियाले खान लागेको देखाएको थिएँ।
डुम्सी चौरतिर।
ठुलिया, मैले पनि ठुलिया भन्नुपर्छ हो र?
हजुर हजुर हजुर
हजुरआ भन्नुपर्छ होइन मैले? ल हजुरआले यहाँ खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ।
खाइसक्यो चिने भए पो भएर।
चिन्ने त चिनेको छु, पहिला नि देखिरहन्थ्यो नि त, आइरहनुहुन्थ्यो। सो हाम्रो यहाँ देउरानी जेठानीको चाहिँ भलिबल कम्पिटिसन भइरहेको थियो। खेल्दा खेल्दा बल खस्यो तल। के खेल्नु भएको? भलिबल हेरेर आइसक्नु भएको छ आन्टीले। अब चाहिँ यहाँ पुरा गेम हुन्छ, देख्नु होला, हेर्नु होला। ल ल ल ल हाम्रो रेफ्री खै त छिटो छिटो दुईजना। ल देउरानी जेठानीको प्रतियोगिता। ओहो हो ओहो ओहो, ल ल खै त
सरप्राइज। म त्यतै बसिरहेको छु।
आमामामा, ओहो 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 ओहो, है हान हान, हात हाल ल है, हात हाल हाल होला झगडा तैँले गरेर तैँले गरेर भन्दै भयो। ल ल
यसले मैले पास हाल्ने हुन्छ साथी नवीनले।
खेल्ने भन्छ कसले? ओ तैँले खेल्छ बल? कत्रो पेट हो यार, ढाल्छ त यसले त। आहा, पहिला कति धेरै हुन्थ्यो कि होइन, अहिले चाहिँ अलिक घटेछ। अहिले त भैँसी, बाख्रा, कुखुरा त झन् कति धेरै हुन्थ्यो नि, कुरा नगर्नु लास्टै। अहिले त अलिक कम भयो त। यो चाहिँ लिचीको है, लिची लास्ट धेरै हुन्छ यहाँ। अलिक फल्ने बेला भएन नि त, त्यही भएर होला। होइन त अब त दानाहरू हाल्ने बेला भयो कि किन छैन त। त्यो चाहिँ अमलाको रुख हो, त्यो चाहिँ हाम्रो गाउँतिरको एरिया भयो होइन। अहिले देखाउँछु, मैले चाहिँ गोप्रो पनि सेट गरेको छु हेलमेटमा, मिल्यो भने म सिनहरू अहिले देखाउँछु गोप्रोले नि है। अब चाहिँ हामी जानुपर्ने हुन्छ, अब चाहिँ निस्किनु लाग्यो है। अब चाहिँ निस्किएर हामी जान्छौँ, अब चाहिँ घर जानुपर्ने हुन्छ। बाटो त्यस्तै छ कि पानी पऱ्यो नि त हिजो, आज चाहिँ परेन, बिहान चाहिँ परेको थियो सिम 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 सिम, हिजो चाहिँ जस्तै परेको थियो, त्यही भएर बाटो हिलो छ। त्यही भएर चाहिँ मैले निस्किहाल्नु पर्ने हुन्छ है। अब रात पऱ्यो भने नि झ्याउ हुन्छ नि त हिलो बाटोमा, त्यो भएर जानुपर्ने हुन्छ।
मम्मी त्यहाँ हुनुहुन्छ, रेडी भइसक्नु मम्मी चाहिँ। म चाहिँ यहाँ चप्पल लगाएको छु होइन, जुत्ता सुत्ता लगाएर निस्किनु पर्ने हुन्छ। जुत्तामा प्लास्टिक बेरेर यस्तो छ। हाम्रो बहिनी चाहिँ यहाँ पुरा पढ्दाखेरि पनि अगाडि मोबाइल तेर्साएर पढ्छिन्। नेपाली कसले पढाउँछ भनेको त आफै पढ्ने, टिचर छैन भन्दै थियो अघि यसले त। तिमीलाई न्युमिन्सन बोर्डिङ स्कुल म पढेको पहिला त्यही स्कुलमा गएँ म। अजित बाई, ओइ बाई, जानुपर्ने हुन्छ, बाई बाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ। म यहाँ रेडी भइसकेँ पुरा चप्पल लगाएर। गोप्रो भनेको यही हो कि होइन, यसले भिडियो रेकर्ड त हुन्छ, माइक सेट भएन क्या, अनि अलिक घोप्टो परेको सिन आउँछ, माथिबाट देखिँदैन हाम्रो। यी ओ अहिँदै अहिँदै
40, 20 रे एउटालाई।
ए अन्जित पाडौ। ल म चाहिँ अहिले घरबाट हिँडिसकेँ होइन। यस्तो छ यहाँ, यो ड्याडीको बाइक हो। ड्याडी चाहिँ पछाडि कसको घर हो थाहा छैन मलाई, यहाँ केरा टिप्न आउनु भयो कुकुरहरू। यहाँ मेरो बाइक छ होइन। यो ठाउँको नाम चाहिँ के भन्छ यसलाई, जोगीगाम भन्छ क्या यसलाई होइन। केराको रुख रहेछ यहाँ। मम्मी नि आउनुभएको थियो, मम्मी चाहिँ त्यहीँ जानुभयो है केरा लिनलाई ड्याडीसँग। यस्तो राम्रो राम्रो छ यता डाँडाहरू, यो सबै के के भन्छ यतातिर, फरक चोर हो क्या हो, कता कता कतातिर मलाई थाहा पनि छैन यार नाम गर्ने। त्यो चाहिँ दुम्सी चौर भइहाल्यो, त्यो देखिएको होइन। म पहिला त्यहीँ पढ्थेँ, त्यतै त्यस्तै लाग्छ। पुरै डाँडै डाँडा छ उता उता, राम्चे भन्छ क्या त्यसलाई, ढुङ्गा देखेको पछाडि ढुङ्गै ढुङ्गा छ नि, त्यो चाहिँ राम्चे भन्छ त्यो ठाउँलाई चाहिँ होइन। अनि त्यही हो, अब बेलुकी भइसक्यो, 6 बजिसक्यो क्या सायद है। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अरू कहीँ ठाउँ पाएन यसले, यहीँ आएर पिसाब हेर्नुपर्छ। के हो यहाँ? घेर्न लाग्यो त मलाई त। ओइ छ छ छ कुकुरले धरि मान्छे गन्दैन मलाई। सो गाइज म चाहिँ भर्खरै गाउँबाट बजार आएको थिएँ होइन। अनि बजार आउँदाखेरि हाम्रो ब्रदर चाहिँ भेट्नु भएको छ, हाम्रो के अरे अमृत परियार भ्लग चाहिँ भेट्नु भएको छ होइन।
अनि अमृत परियार भ्लग हो होइन, दमौलीमा होइन।
सो एकदम खुसी लाग्यो। जमानामा ऊ चाहिँ एकदम भाइरल भएको थियो, अहिले चाहिँ कता हराएको छ। सो के भन्नु आफ्नो च्यानलको बारेमा ल?
अन्त नि अब म गरिब मान्छे, अमृत परियार भ्लगलाई पनि माया गरिदिनु होला। मैले त युट्युबमा 40-50 हजार खर्च गरिसकेँ, अहिले चाहिँ युट्युब पैसा आएन, त्यही होइन।
पैसा आएन
अब तपाईँहरूले पैसा आउने बनाइदिनु होला गाइस।
है, एकदम मेहनत गरिरहेको छु, यहीँ काम गर्छ होइन। सो अमृत परियार भ्लग है, सो सबैजनाले हेरिदिनु होला र म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सो हेर्नु होला। एक दिन छुट्टै हाम्रो भिडियो आउँछ है, त्यसको लागि पनि वेट गर्नु होला।
हुन्छ है, ल लाइक सब्सक्राइब गरिदिनु।
सी गाइज ल। सो यो चाहिँ मेरो सिल्भर प्ले बटन है गाइजहरू। तपाईँहरूले रियलमा देख्नुभएको थियो कि भएन थिएन है। सो मैले चाहिँ फेरि पनि देखाइदिएँ। यो चाहिँ मेरो मेहनत हो, मेरो मेहनत टल्किरहेको छ यहाँ, म तपाईँहरूलाई यस्तो देखाइदिन्छु। सो यो मेरो सिल्भर प्ले बटन नै एकदम मेहनत गरेको थियो पाउनको लागि है। मैले चाहिँ दिनमा 5-6 वटा भिडियो पनि बनाएँ होला, राति नसुती नसुती। So after that hard work होइन, त्यस्तो हार्डवर्क गरिसकेपछि मैले चाहिँ यो सिल्भर प्ले बटन पाएको छु। सो यो तपाईँहरूको पनि हो। यहाँ चाहिँ एउटा गाडी छ, यो गाडी चाहिँ मैले अस्ट्रेलियाबाट ल्याएको थिएँ है, एउटा भाइलाई खेलाउनु हुन्छ भनेर, भाइले ल्याइदिनु कि ल्याइदिनु भनेको थियो नि त। सो त्यही भएर सो यहाँ मम्मीले चाहिँ एकदम माया गरेर केयर गरेर यो सिल्भर प्ले बटनमा चाहिँ राखिदिनु भएको रहेछ है, धुलो पनि पुसेर। सो त्यही हो। सो गाइज म चाहिँ अहिले घर आइसकेँ है, चटपट लिएर आएको थिएँ बजार गएर। अनि हाम्रो अघि नैको ब्रदर नि भेट भएको थियो, अनि आएर चटपट चटपट खाइयो, अनि चटपट खाएर भ्याएर भर्खरै यहाँ बसेको है। सो आज चाहिँ आमा बसेको दिन होइन, ह्याप्पी मदर्स डे। मैले बिहान पनि भनिसकेको थिएँ, बिहान भनेको थिएँ ह्याप्पी मदर्स डे भनेर।
Thank you.
अनि मैले के दिएको तपाईँलाई आज आमा बसेको?
लुङ्गी।
सो मैले चाहिँ मम्मीलाई लुङ्गी दिएको थिएँ, कहिले लगाउने त लुङ्गी? अनि
लगाउँ भने लगाएँ।
सो जे भयो भने दिएँ मैले होइन, जस्तो थियो। सो आज आमा औँसीको दिन हामी बिहान मामा घर गयौँ है, मम्मीको माइत मामा घर गयौँ। अनि हजुरबा हजुरआमा ठुलो मम्मी अनि ठुलबुवा मामा माइजू भाइ बहिनीहरूसँग चाहिँ भेट भयो, केक खाइयो, टिकाहरू लगाइयो, रमाइलो भयो है।
रमाइलो भयो।
अनि हामी दिउँसोतिर चाहिँ त्यहाँबाट फर्केर गाउँ गइयो। गाउँ गएर भिडियोहरू त बनाएको थिएँ, तपाईँहरूले देखिसक्नु भएको थियो। र मैले एउटा कुरो, मैले अस्ति चाहिँ एउटा डट बाइक लिएर आएको थिएँ। त्यो डट बाइकले होइन एमआरबी भ्लगको चाहिँ डट बाइक लिएर आएको थिएँ।
त्यो बाइक चाहिँ एकदम खटारा निक्लियो होइन मम्मी? के भएको थियो त्यो बाइक?
खटारे बाइक।
के भयो भन्दाखेरि त्यो लास्टै कन्डिसनमा रहेनछ कि, म नाम चाहिँ भन्दिनँ है, हुन त नाम भन्दिनँ केही नै हुँदैन है। मैले पोखराबाट डटअपबाट चाहिँ लिएर आएको थिएँ क्रस फायर है, क्रस एक्स एमआरबी भ्लगको, अनि कन्डिसनमा रहेनछ क्या। सो के भन्नु, म त अब राम्रै अब चलेकै ठाउँ हो नि त त्यो भनेको त डटअप त, अनि हुन त अहिले पनि राम्रै छ, नराम्रो होइन। सो मलाई चाहिँ त्यस्तो अलिकति नराम्रो पऱ्यो भन्छु म है, किनभने त्यसमा चाहिँ हर्न पनि नबज्ने, साइड लाइट पनि नबल्ने होइन, अनि ब्याट्री पनि खराब रहेछ, स्टार्ट हुनै गाह्रो त्यस्तो रहेछ। मैले त्यसलाई चाहिँ प्लगहरू फेरेँ घर ल्याएर, अनि त्यसको चाहिँ जुन चेन पकेट हुन्छ त्यो पनि बिग्रिएको रहेछ, त्यो पनि चेन्ज गर्नु पऱ्यो। सो मलाई चाहिँ एकदमै धोका मिल्यो त्यसबाट चाहिँ है। सो म चाहिँ खुसी छैन त्यो कुरामा चाहिँ। मैले भ्लग बनाउँछु भनेर कति आश गरेर चाहिँ लिएर आएको थिएँ पोखराबाट। सो त्यो बाइक चलाउनुभन्दा बढी चाहिँ मलाई त्यो गाडी रिपेयर गर्न अनि हुन्छ नि त्यो गाडी स्टार्ट गराउनको चाहिँ मलाई एकदम धेरै आपत परेको थियो। सो त्यही भएर चाहिँ मैले भिडियो पनि बनाउन मन लागेन। अनि त्यो बाइक चाहिँ मैले फिर्ता गरिदिएँ है, किनभने मैले त्यसलाई अलि दिन राख्छु अनि ठाउँहरू घुम्नु गएको चाहिँ भ्लग बनाउँछु भनेर सोचेको थिएँ। सो त्यो चाहिँ बनाइनँ है। सो म के भन्छु भने यदि हेरिरहनु भएको छ भने यदि बाइक दिनु छ भने चाहिँ कन्डिसनको बाइक दिनु होला है, किनभने पछि गाह्रो हुनसक्छ नि त, हामीलाई गाह्रो हुनसक्छ। अनि पहिल्यै भनिदिनु, किनभने कन्डिसनमा छैन भने, किनभने त्यसको साइड लाइट नै बलेको थिएन। अब पोखरा जस्तो बिजी ठाउँमा साइड लाइट बलेन भने के हुन्छ, त्यही माथि हेडलाइट नै बलेको थिएन, हेडलाइट नै राम्रोसँग नबलेको क्या। हुन त मेरो पनि गल्ती थियो, चेक गर्नुपर्ने थियो, तर मलाई चाहिँ राम्रै होला, अब राम्रै ठाउँमा किनेपछि भनेपछि चेक गरिनँ। सो त्यही थियो गाइज है। सो आजको लागि यति नै, म धेरै लामो बनाउँदिनँ क्लिपहरू। So guys thanks for watching है, भिडियोहरू आउँछ सानोतिनो भिडियोहरू है, सो हेरिदिनु होला। Bye bye mummy, bye bye.
Bye.